झण्डै 18 करोडमा बिक्यो बाइक जत्रै माछो, एक किलो कै मुल्य 6 लाख बढी। माछा कति रुपैयाँ किलोमा पाइन्छ? सामान्यत 500-700 वा बढीमा 1000-1500 होला। ठुलै माछा खान खोज्दा पनि 5-7 वा 8-10 हजारमा भने जस्तै माछा पाइन्छ। माछा खानकै लागि कसैले करोडौं रुपैयाँ तिरेको सुन्नुभएको छ? एउटा माछा लिलामीमा 13 लाख डलर झण्डै 18 करोड नेपाली रुपैयाँको बोली लागेको छ। द गार्जियनको रिपोर्ट अनुसार यो संसारभरि बहुमूल्य मानिने ब्लुफिन टुना माछा हो। माछाको साइज लगभग एक मोटरसाइकल बराबर थियो। जापानको राजधानी टोकियोको एक प्रसिद्ध सुसी रेस्टुरेन्टमा 276 किलोग्रामको यो टुनाको लागि बोली लगाइएको थियो। अन्तिम बोली करिब 13 लाख डलरमा लाग्यो। बोली लगाउनेले प्रति किलो करिब 6.5 लाख रुपियाँ तिरेको समाचारमा उल्लेख छ। टोकियोमा हरेक वर्ष माछा लिलामी हुने गर्छ। लिलामीमा विगत 5 वर्षदेखि ओनोडेरा नामक समूहले सबैभन्दा बढी बोली लगाइएको छ। यस वर्ष पनि सोही समूहले सबैभन्दा बढी बोली लगाएर माछा किनेको हो। यो माछा लगभग 40 वर्षसम्म बाँच्न सक्छ। समुद्रको गहिराईमा जान सक्ने क्षमताले यसलाई अन्य माछाभन्दा फरक बनाउँछ। केटाको सरकारी जागिर नहुँदा मण्डपमै भाँडियो बिहे। प्राइभेटको 1 लाख तलब हुँदा पनि केटी मानिनन्। अहिले मङ्सिर महिना चलिरहेको छ। मङ्सिरमा धेरैको बिहे भइरहेको छ। बिहे हुनु अघि केटाकेटीका धेरै माग हुन्छ। कसैले श्रीमान सरकारी जागिर खोज्छन्, कोही श्रीमती जागिर खोज्छन्। तर भारतको उत्तर प्रदेशमा केटाको सरकारी जागिर नभएको खुलेपछि हुनै लागेको बिहे रद्द भएको छ। जन्ती लिएर आएको टोली रित्तै हात फर्किएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मण्डलमा बेहुला बेहुलीले वरमाला साटासाट गरिसकेका थिए, तर सिन्दुर हाल्नु अघि केटाको सरकारी जागिर नभएको केटीले थाहा पाइन् अनि बीचमै बिहे बाँडियो। केटाको सरकारी जागिर नभई उनी इन्जिनियर रहेको खुल्यो। त्यसपछि युवतीले बिहे अस्वीकार गरिन्। दुवै पक्षले सम्झाउने प्रयास गरे पनि सफल हुन सकेन। केटी तयार भइनन्। केटाका बुवा भने सरकारी जागिरे थिए। गेस्ट हाउसमा जन्तीको भव्य स्वागत गरिएको थियो। तर चल्दै गर्दा कसैले केटाको जागिरबारे सोध्यो। उनका बुवाले छोरा सिभिल इन्जिनियर भएको बताए। उनी निजी कम्पनीमा जागिर भने गरिरहेका थिए, तर केटीले मानिनन्। केटीलाई मनाउन केटाले आफ्नो तलब स्लिप मगाएर पनि देखाए। स्लिपमा केटाको तलब मासिक 1,20,000 थियो। यति हुँदाहुँदै पनि दुलही आफ्नो जिद्दीमा अडिग रहिन् अनि बिहे गर्न इन्कार गरिन्। त्यसपछि बिहेको खर्च बराबर गर्ने गरी केटा पक्ष रित्तै फर्किएका थिए।